चाहनुहुन्छ?
एउटा एकदम नाइन्साफी हो हैन। जुन बलात्कारीहरू यिनी दुर्गेशहरू 3-4 जना थिए भन्ने सुनेको थिएँ, एकजना केटी लेडिज पनि हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ हैन। अब बलात्कारी चाहिँ खुलेआम बाहिर घुमिरहेछ हैन। बिचरा लाटो सोझो मान्छे अब कला क्षेत्रमा पुरै अल नेपालमा चक्लेटी हिरो भने पल शाह हो। त्यसो नहुनु पर्ने हैन। बलात्कारीहरू बाहिर घुमिरहेछ, जुन साला गुन्डा चोर साला खाटे त्यो ऊ के दुर्गेश चोर चाहिँ बाहिर घुमिराख्ने हैन। जुन पल शाह लाटो सिधालाई चाहिँ भित्र हाल्ने यो चाहिँ एकदम नाइन्साफी हो हैन। सरकारले पनि हेर्नुपर्ने हो। यसमा पोइन्ट पोइन्टमा कसो गल्ती छ, के छ, कसो छ हैन, त्यो बुझेर बल्ल जेल चलानी गर्ने हो। यो सरकारले पनि एकदम गलत गरेको छ, म त सिधै भन्छु हैन।
नेपालको कानुन दैवले जानुन् भने जस्तै बलात्कारीहरूलाई चाहिँ निर्मला पन्तका बलात्कारीहरू अहिले खुलेआम घुमिरहेका छन् र एउटा आरोप लागेका पल शाहजी चाहिँ अहिले थुनामा परिराख्नु भएको छ।
चाहिँ हामीले आकलन गर्न सक्छौँ भने एउटा राष्ट्रको गहना एउटा अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेको व्यक्तिलाई चाहिँ जुन हिसाबले प्रोपोगान्डाको हिसाबले जुन खेल रचेर चाहिँ कलाकारले नै जुन हिसाबले फसाइयो, कलाकारले नै जुन हिसाबले चाहिँ पल शाहको जिन्दगी एउटा बर्बाद पार्नतिर चाहिँ अग्रसर कलाकारहरू नै भए, यो एकदमै निन्दनीय कुरा हो। यसको जति हामीले भर्सना गरे पनि सायद कम हुन्छ होला, किनभने एउटा एक हल गोरुमा एउटा गोरु कमजोर हुने बित्तिकै अरू गोरुले जोत्न सक्दैन। त्यसै गरी चाहिँ यहाँ के भइदियो भने एउटा कलाकार अगाडि बढ्ने बित्तिकै अरू कलाकारले चाहिँ रिस मान्ने प्रवृत्ति, मलाई चाहिँ यसले पछाडि हाल्यो, मलाई चाहिँ एकदम धेरै पछाडि फाल्यो, ऊ आफू अगाडि गइहाल्यो भनेर यो रिस डाहा र एउटा साँच्चीकै एउटा आर्थिक प्रलोभनमा जुन फसेर चाहिँ जुन हिसाबको हरकतहरू भएको छ पल शाहमाथि, यो कदापि स्वीकार्य छैन।
आएर चाहिँ तपाईँको एउटा रिलेसनमा बसिसकेपछि मन मिल्दा चमत्कार अनि मन मिल्न छाड्यो भने चाहिँ बलात्कार हुने यो परिपाटीले यसो गर्दा सायद आज एउटा पल शाह गएको छ भने भोलि हजारौँ पल शाहहरू जेलभित्र जाने सम्भावना रहेको छ। अब यसलाई हामीले कसरी विश्लेषण गर्ने भन्ने कुरा पनि रहन्छ हैन। यदि साँच्चै बलात्कारीहरूलाई पत्ता लगाउने यो सरकारको अथवा यो कानुन व्यवस्थाले त्यस्तो गरेको थियो भने निर्मला काण्ड अनि हाम्रो पोखराको के भन्छ एउटा बुटोलको विमला समथिङ के भन्छ हैन छेत्री, उनीहरूको काण्डहरू छ, विभिन्न काण्डहरू देखिएको छ।
दाजु नमस्कार, स्वागत छ फोर्के दाङ टिभीमा।
हजुर नमस्कार। हजुर,
जसरी पल शाहजीलाई चाहिँ पोखरा उच्च अदालतले चाहिँ फेरि अनुसन्धानको लागि जेल चलान गरेको छ, त्यस विषयमा त तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा एकदम नाइन्साफी हो हैन। जुन बलात्कारीहरू यिनी दुर्गेशहरू 3-4 जना थिए भन्ने सुनेको थिएँ, एकजना केटी लेडिज पनि हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ हैन। अब बलात्कारी चाहिँ खुलेआम बाहिर घुमिरहेछ हैन। बिचरा लाटो सोझो मान्छे अब कला क्षेत्रमा पुरै अल नेपालमा चक्लेटी हिरो भने पल शाह हो। त्यसो नहुनु पर्ने हैन। बलात्कारीहरू बाहिर घुमिरहेछ, जुन साला गुन्डा चोर साला खाटे त्यो ऊ के दुर्गेश चोर चाहिँ बाहिर घुमिराख्ने हैन। जुन पल शाह लाटो सिधालाई चाहिँ भित्र हाल्ने यो चाहिँ एकदम नाइन्साफी हो हैन। सरकारले पनि हेर्नुपर्ने हो। यसमा पोइन्ट पोइन्टमा कसो गल्ती छ, के छ, कसो छ हैन, त्यो बुझेर बल्ल जेल चलानी गर्ने हो। यो सरकारले पनि एकदम गलत गरेको छ, म त सिधै भन्छु हैन।
नेपालको कानुन दैवले जानुन् भने जस्तै बलात्कारीहरूलाई चाहिँ निर्मला पन्तका बलात्कारीहरू अहिले खुलेआम घुमिरहेका छन् र एउटा आरोप लागेका पल शाहजी चाहिँ अहिले थुनामा महिनौदेखि चाहिँ उहाँलाई थुनामा राखिरहेको छ र दङ्गालीवासी चाहिँ हामी एकदमै उहाँको सपोर्टमा छौँ।
हामी एकदम धेरै धेरै सपोर्ट छौँ हैन। उहाँलाई निकाल्न लागि हामी जे पनि गर्न सक्छौँ हैन। अब आज म बोलेको छु भने भोलि पर्सि अर्को पर्ला हैन, निकोर्सी अर्को पर्ला। यस्तै भएर दङ्गालीवासी एकजुट भयो भने पल शाहलाई झिक्ने अति चान्स छ। त्यो सबको सपोर्ट चाहियो, माया र सपोर्ट।
एकदम धन्यवाद दाजु हजुरलाई। र हामी दङ्गालीवासीहरूको सबैजनाको हामी धारणा लिनेछौँ र हामी एकदमै पल शाहको न्यायको लागि एकजुट भएर अघि बढ्नेछौँ। धन्यवाद।
र आज पल शाह र समीक्षाको जुन एउटा अब काण्ड भन्छ क्यारे, यो काण्ड हो कि के हो, यो आएको चाहिँ धेरै महिना भइसक्दा पनि नेपाल सरकार भनौँ अथवा नेपाल सरकारको मातहतमा रहेको अदालतले चाहिँ साँच्चीकै एउटा न्याय दिन सकेको छैन, चाहे समीक्षालाई होस् चाहे पल शाहलाई होस्। यो हिसाबले चाहिँ एउटा के चाहिँ, किनभने एउटा दुःख गरेर गएको एउटा केटोलाई दुःख परिश्रम मेहनत दिनलाई दिनलाई दिन नभनेर, रातलाई रात नभनेर, घाम पानी असिना पानी जाडो मौसम घाम मौसम जे सुकै सबै सहेर एउटा पल शाह व्यक्ति जन्मेको हो। पल शाह यत्तिकै फत्त खसेको होइन। पल शाहका कुनै आफन्तीहरू कुनै अग्रजहरू चाहिँ निर्देशक कलाकार होइनन्। एक्लो व्यक्ति हो पल शाह, परिवारमा एक्लो व्यक्ति हो जसले परिवार धानिरहेको थियो, जसले परिवार चलाइरहेको थियो।
त्यस्तो एउटा मेहनत र एउटा परिश्रम गरेर एउटा म्युजिक भिडियोबाट कलाकार बनेको एउटा व्यक्तिलाई चाहिँ जुन हिसाबले एउटा फसाइयो त्यो एकदमै निन्दनीय छ। त्यसको हामी दङ्गाली खुलेर विरोध गर्न चाहन्छौँ। किनभने यदि पल शाह नै दोषी हुन् भने पल शाहलाई कि त अनिवार्य रूपमा चाहिँ कारावास चलान गरियोस् र यथेष्ट प्रमाणसहित, बिना प्रमाणसहित त्यो भनेकै भरमा मुद्दा हालेकै भरमा चाहिँ जेल हाल्न कसैलाई पनि पाइँदैन। किनभने नेपालमा यस्ता भ्रष्टाचारीहरू खुलेआम हिँडेका छन्, नेपालमा यस्ता हत्याराहरू खुलेआम हिँडेका छन्, नेपालमा कालोबजारी गर्ने, नेपालमा हत्या हिंसा यति धेरै काण्डहरू हिँड्ने मान्छेहरू खुलेआम हिँडेका छन्। सरकारले केही पनि गर्न सकेको छैन, खुलेआम हेरिरहेको छ। तर यति मात्र एउटा कुरा के हो भने राज संस्था र हिन्दू राष्ट्रप्रति जुन पल शाहको जुन एउटा सानो एउटा सहानुभूति थियो, एउटा राम्रो एउटा हृदयले चाहिँ भन्नुभएको थियो कि म चाहिँ हिन्दू राष्ट्र एकदम स्वीकार्छु, त्यहीको चाहिँ एउटा इगो लिएर चाहिँ यो एउटा कलाकार एउटा गहना देशको गहनालाई चाहिँ जुन फसाउने एउटा सरकारले हरकत गरेको छ, यो एकदम गलत हो। यसले भोलि उग्र रूप लियो भने के के हुन्छ भन्ने कुराहरू तपाईँहरू सायद आफै जिम्मेवार हुन सक्नुहुन्छ। किनभने एउटा प्रशासनले पनि एउटा साँच्चीकै नजरअन्दाज गरेको जस्तो छ। किनभने पल शाह भनेको एउटा दाङको मात्रै गहना होइन, समग्र नेपाल राष्ट्रको समग्र एउटा पल शाहप्रति सहानुभूति दिने विश्वभरिका नेपाली र अन्तर्राष्ट्रिय स्तरमा समेत ख्यातिप्राप्त कलाकारलाई जुन हिसाबले फसाइएको छ, जुन हिसाबले जेलमा अझै पनि फेरि हिजोको निर्णयले जुन फेरि पनि जेलमा लग्ने भनेर जुन आदेश आएको छ, अब कहिलेसम्म यसको न्याय पाउने हो, कहिलेसम्म चाहिँ हामी सहेर बस्ने दङ्गाली। र मैले एउटा यो भिडियो मार्फत के जानकारी गराउन चाहन्छु भने अब हामी दङ्गालीहरू अझै पनि यसरी हेरेर बस्ने भयो भने यहाँ त आज एउटा पल शाह फस्यो, यस्ता पल शाहहरू धेरै नै फस्नेछन्। किनभने साँच्चीकै यदि दोषी हुन् भने कि त तुरुन्त कारबाही होस्, यदि दोषी होइनन् भने तुरुन्त रिहाई होस्। हामी यो माग गर्न चाहन्छौँ। हामी भन्दैनौँ कि पल शाहले गल्ती गरे अथवा समीक्षाले गल्ती गरे, जुनसुकै दोषी होस्, जुनसुकै गल्ती होस्, चाहे दुर्गेश थापा होस्, चाहे अन्य त्योमा कलाकारहरू पात्रहरू पनि धेरै छन् नि, खै तिनीहरू खुल्लेआम हिँडिरहेका छन्। भनेपछि उनीहरूको एउटा चाहिँ के थियो भने पल शाहलाई बर्बाद पार्ने, त्यसपछि आफू साइड लाग्ने, जुन हिसाबले चाहिँ यो ठुलो यो रोल छ यहाँ, यो दुर्गेश थापा मात्र यहाँ दोषी छैन, यहाँ अरू पनि छन्, विभिन्न किसिमका ठुला ठुला व्यक्तित्वहरू पनि यसमा सामेल भएको एउटा हामीलाई आभास भएको छ। किनभने यत्रो महिनौसम्म हामीले एउटा व्यक्तिलाई चाहिँ यसरी थुनामा राख्दाखेरि उसमा पर्ने मानसिक असर, पारिवारिक असर, समाजमा पर्ने असर, धेरै कुराहरू सोध्नुपर्ने हुन्छ। र यदि पल शाहले न्याय पाएर पल शाह दोषी ठहर्नेन भने यसको क्षतिपूर्ति कसले दिन्छ? पुलिस प्रशासनले दिन्छ अथवा अदालतले दिन्छ? त्यो कुराहरू तपाईँले विचार गर्नुहोला। र अब म के भन्न चाहन्छु भने पल शाहलाई अझै पनि नराम्रो नियतले फसाउन खोजिएको छ भने हामी दङ्गालीहरू चुप लगाएर बस्नु हुँदैन। दङ्गालीहरूले चर्को रूपमा चाहिँ हामीले यसको विरोध गर्नुपर्छ। त्यसको लागि आजैबाट हामी सुरु गरौँ र हामीले चाहिँ यो बोलेर मात्रै हामीले हुँदैन, तपाईँहरूले साथ दिनुपर्छ, त्यसको लागि साथ दिनुहुनेछ भन्ने हामी पूर्ण आशासहित आजबाट साँच्चीकै पल शाहको लागि चाहिँ न्यायको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
पल शाहको विषयमा केही बोल्नुपर्ने कुरा भयो होइन। समग्र मलाई के लाग्छ भने पल शाह एउटा दाङको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा चाहिँ कलाकार अथवा सेलिब्रेटी भएको हिसाबले र उहाँको बारेमा, उहाँको अस्तित्वको बारेमा, उहाँको बानी होइन, उहाँले जुन सरसहयोग गर्नुभएको छ र उहाँको बारेमा सबैलाई थाहा भएकै कुरा हो। र के चाहिँ भएको छ भन्दाखेरि उहाँलाई जुन फसाइएको छ, समीक्षा र पलको काण्ड आएको छ, पल शाह साँच्चैकै एभिडेन्स रूपमा चाहिँ उहाँ दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही हुनुपर्छ, त्यसको माग म पनि हो। किन बलात्कारलाई चाहिँ कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने चाहिँ मेरो पनि माग हो र मेरो मात्र होइन समग्र राष्ट्र नेपालीहरूको माग नै हो। तर उहाँलाई के गरिएको छ भन्दा बलात्कार भनेको आज भयो भने भोलि या पर्सि एउटा निश्चित समय हुन्छ, टाइमिङ पिरियड हुन्छ, तर एउटा long time as a whole भनौँ न 1 इयर्स अथवा 1 इयर्सभन्दा पनि अझ अगाडि 18 महिनाको बच्चाहरूलाई एउटा रेप भएर चाहिँ बाउ छटपटाएर पागल चाहिँ घुमिरहेको अवस्था छ। अन्याय र अत्याचारको विरुद्धमा अत्यधिक समस्याहरू यो राष्ट्रमा रहेको र उनीहरूको विषयमा चाहिँ के पनि भएको छैन भने पल शाहलाई एउटा योजनाबद्ध तरिकाले उसलाई चाहिँ फसाइनुपर्छ अनि उसलाई चाहिँ दाङ पठाइनुपर्छ भन्ने खालका भिडियोहरू जति पनि आएको छ र त्यो कारणले एउटा कानुनी एउटा लिपिबद्ध तरिकाले एउटा अदालतको हिसाबले अथवा कालाकोठीहरूले चाहिँ जुन हिसाबले निर्णय गर्छन् त्योभन्दा बाहिर पनि एउटा जन सागर छ जुन नेपालीहरू छ, उनीहरूको यदि सर्वोच्च जनअदालत हुन्थ्यो भने त्यो अदालतबाट पनि हामीले निर्णय गर्न सक्थ्यौँ भने सम्भवतः हामीलाई लाग्छ उहाँ निष्पक्ष हुनुहुन्छ, उहाँले यो रिहाई हुनुपर्छ। हिजो रिहाई हुन्छ भन्ने हामीले धेरै आशा गरेका थियौँ तर त्यो हुन सकेन र पनि हामीलाई आशा छ र उहाँलाई के अरे पक्कै पनि रिहाई गरिनेछ।
र हामीलाई लाग्छ यदि त्यसो गरिँदैन भने दाङबाट यसको सबैभन्दा एकदमै अत्यधिक रूपमा चाहिँ एउटा के भनौँ आन्दोलन दाङबाट सुरुवात हुनेछ र पल शाहलाई कुनै पनि हालतमा रिहाई हुनुपर्छ भन्ने मेरो व्यक्तिगत रूपमा र सम्पूर्ण राष्ट्रिय नेपाली र दङ्गालीवासीहरूको तर्फबाट त्यो कुरा म चाहिँ यहाँहरूलाई बताउन चाहन्छु।